यहाँहरू सम्पूर्णलाई स्वागत छ, नमस्कार छ। फलफुल खेतीमध्ये एकदमै छिटो आम्दानी दिने फलफुल खेतीमा भुइँकटहरको बारेमा यहाँहरूलाई म जानकारी लिएर आउँदैछु। यो भुइँकटहर धेरै चिसो क्षेत्रमा पनि हुँदैन, न कि धेरै गर्मी। यो एकदम एक किसिमले पहाडी क्षेत्रको बेसी घाम लाग्ने क्षेत्रमा विशेष हुन्छ। भुइँकटहर खासै रोग पनि नलाग्ने भएकोले कुनै पनि किसिमको विषादी प्रयोग गर्न नपर्ने भएकोले यो फल अर्ग्यानिक नै हुन्छ। भुइँकटहर स्वास्थ्यको लागि पनि एकदमै उत्तम मानिन्छ। यसको नियमित सेवनले शरीरका विकारहरू हटेर जान्छ, जसले गर्दा शरीर निरोगी, स्वास्थ्यकर, फुर्तिलो हुन्छ। श्रावण महिनामा गर्मी सिजनमा यो फल शीतल अनुभव हुन्छ। यो फल एकदमै स्वादिष्ट पनि हुन्छ। भुइँकटहर खेती गर्न धेरै लगानी पनि नचाहिँदैन। यसको लागि जमिन निश्चित गर्ने, खनजोत गर्ने, बिरुवा श्रावण महिनामा नै रोप्दा उपयुक्त हुन्छ। बिरुवा गाउँमा खासै किन्नु पर्दैन। आफ्नै भुइँकटहरको बिरुवा वर्षेनी बढाउँदै लान पनि सकिन्छ। भुइँकटहर एकपल्ट लगाइसकेपछि निरन्तर यसले फल दिइरहन्छ। प्रत्येक वर्ष नयाँ बोट पलाउँछ। झारहरू बेला बेलामा वा वर्षको दुई पटकसम्म उखेलिदिए हुन्छ। सुक्खा समयमा सिँचाइ व्यवस्था भए पानी लाउँदा राम्रो हुन्छ मानिन्छ। वर्षा समयमा खासै पानी नलाउँदा पनि हुन्छ। बिरुवामा गाई बस्तुबाट जोगाउनु पर्ने हुन्छ। ठुलो भएपछि गाई बस्तुले खान सक्दैनन्। यसको पात छेउमा काँडा धारहरू रहेको हुन्छ। आफ्नो सुरक्षा आफै पनि गर्छ, तर पनि तारबार लगाएको सुरक्षाको लागि राम्रो हुन्छ। बेला बेलामा पुराना पात काटछाट गरेमा राम्रै हुन्छ। घाँस यसको पुराना पात यसको मलको रूपमा प्रयोग गर्नु पनि सकिन्छ। मलाई सबैभन्दा मनपर्ने फलफुल भुइँकटहर नै हो। मैले मेरो मकै अन्न लाउने बारीमा क्रमिक रूपमा विस्तार गर्दैछु। आफ्नो परिवारको खानको लागि आफैले लगाएको कटहर पर्याप्त थियो भने अब व्यावसायिक रूपमा लगाउन कम्मर कस्दैछु। कटहर बजार भाउ राम्रै छ। पहाडी लोकमार्गले गर्दा सजिलो छ। गोटाको 100 बोटमै बिक्री हुन्छ। 1000 दाना मात्रै पनि बिक्री गर्नु पऱ्यो भने 1 लाख आम्दानी भइहाल्छ। लाखौँ दाना फलाएर बिक्री गर्न सकियो त करोडौँ करोडौँको मालिक नै भइहालिन्छ। रोप्ने तरिका भने कटहर दानाको वरिपरि बिउ बोटहरू टुप्पोमा बिउ बोट लागेको हुन्छ, सजिलै निकाल्न सकिन्छ। दानालाई निकै समय राख्नु पर्ने हो भने चाहिँ टुप्पामा भएको बिउलाई त्यत्तिकै छोड्नुपर्ने हुन्छ। भेट्नलाई पनि बाँकी राख्नुपर्ने हुन्छ, जसले गर्दा फलहरू पनि बिग्रदैन। यो रोप्ने भाग पुराना पत्ताहरू छिल्नुपर्ने हुन्छ, जसले गर्दा जरा निकाल्न सजिलो हुन्छ। पानी परेर चिस्यान भएको समयमा रोप्दा राम्रो हुन्छ। बाँकी जग्गामा रोप्दा, बाँझो जग्गामा रोप्दा भने पहिला नै मल हालेर रोप्दा राम्रो हुन्छ। हामीले आफ्नो बाँझो जग्गाहरूमा यसरी फलफुल खेती गरेर जीवनयापन गर्न सकिन्छ, विदेश जानु पर्दैन। अबका हामी नयाँ पुस्ताले सोच्नै पर्ने हुन्छ, के गर्नै पर्ने हुन्छ। अब अर्काको मुख मात्रै ताकेर पनि भएन, अर्काले के गरिदिए दिएन भनेर पनि हुँदैन। हामी आफै के गर्नुपर्छ। हामी आफ्नै अब यो नाङ्गा डाँडा पाखा, फेद पाखामा यसरी फलफुल खेती गरेर हामी अनग्गै मजाले आफ्नो परिवार पाल्न सक्छौँ, आफ्नो दुःख सुख धान्न सक्छौँ अथवा हामीले आफ्नै देशमा के गर्न पर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म